आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो। जनताले चाह्यो भने यो गणतन्त्र जान्छ। तपाईले गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन, तपाईले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ। तपाई राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ।
25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्।
चैत 15 गते भएको घटनाप्रति दुःख व्यक्त गर्दछु र त्यो शहादत प्राप्त गर्ने पत्रकार सुरेश रजक र सबिन महर्जनप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँहरूलाई शहीद घोषणा गरियोस् भन्ने माग गर्न चाहन्छु। सभामुख महोदय, यहाँ मैले जवाफ दिनको लागि त मसँग समय छैन, तर मेरा मित्रहरूलाई मैले एकमुष्ट के भन्न चाहन्छु भने, अब कथाले, शब्दजालले अहिलेको पुस्ता मान्नेवाला छैन। तपाईँको मिथ्याङ्कले, मिथ्या इतिहासले अब मान्छे पत्याउनेवाला छैन। अहिलेको चाहिँ नि डिजिटल युग, अहिलेको सूचना प्रविधिको विकास, त्यसबाट युवा राम्रोसँग परिचित छ। तपाईँले राजा किन हटाउन खोज्नु भएको रहेछ? राजा हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्न कसले खोज्यो, हैन? के को लागि तपाईँले राजा हटाउनु भएको रहेछ? त्यो युवा पुस्ताले हेरिराखेको छ। तपाईँ राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। तपाईँको त्यो कृति कुराले अब यो पुस्ता मान्दैन, युवा पुस्ता मान्दैन, म भन्दाको पछिल्लो पुस्ता अब मान्दैन। तपाईँले जतिसुकै भन्नुहोस्, हिजो अस्ति आजभन्दा 8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरबमा थियो, आज 27 खरब पुग्यो। हामी हाम्रो जीवनकै र हाम्रो युगकै सबभन्दा बेसी कर तिरिराखेका छौँ यो दशक, र त्यसमध्ये कति विकासमा गयो त्यो पैसा र कति तपाईँको पेट भर्नमा गयो भन्ने कुरा जनताले हेरिराखेको छ। तपाईँले गणतन्त्रको नाममा आकाशमा उडाउन नमिल्ने प्लेन किनेर खानुभएको कमिसन, तपाईँले प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको कुरा राम्ररी हेरेको छ। त्यसकारण तपाईँले जतिसुकै शब्दको आवरण दिए पनि अब नेपाली जनता र युवा पुस्ता मान्नेवाला छैन। तपाईँले नेपाली युवालाई भुटानी शरणार्थी बनाएर बेचेर आफ्नो व्यापार चलाउन खोजेको कुरा हेरिराखेको छ। तपाईँले जबसम्म आफ्नो व्यवहारमा सुधार गर्नुहुन्न नि, तपाईँको गणतन्त्रको विरोध चलिराख्छ मात्र होइन, जनताले उल्टाउँछन्। तपाईँ इतिहासको कुरा गर्नुहुन्छ, इतिहास पढ्नु भएको छैन। बेलायतमा राजा निरङ्कुश भए भनेरै चार्ल्स प्रथमलाई काटेरै मारियो नि, फाँसीमै चढाइयो नि। तर गणतन्त्रवादीहरूको तपाईँहरूको अहिलेको जस्तै व्यवहार त्यहाँ भएपछि जनताले 12 वर्ष नपुग्दै 11 वर्षभित्रैमै विदेशमा बसेको राजाको छोरालाई खोजेर ल्याएर चार्ल्स द्वितीयलाई राजगद्दीमा बसाए। मात्र होइन नि, गणतन्त्रको नायक हुँ भन्ने क्रमवेललाई त्यसबेला मरिसकेका थिए, 1658मै मरिसकेका थिए। 1660मा जनताले चिहानबाट खोतलेर निकालेर उसको अस्थिपञ्जरलाई फाँसीमा चढाए। त्यसकारणले जनताले चाह्यो भने यो गणतन्त्र जान्छ। त्यसकारण जनताको शक्तिलाई, युवाको शक्तिलाई तपाईँले नहोच्याउनुहोस्। अस्तिको चैत 15 गते आन्दोलनकारीले मात्रै ज्यादती गरेको हो, त्यो नियन्त्रण गर्ने जिम्मा सरकारको होइन।
तपाईँ काङ्ग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईँहरू तोडफोड नगरी आएको हो, मान्छे नमारी आएको हो। त्यस कारणले हेर्नुहोस्, त्यस कारणले मैले भन्छु कि त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो?
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास वर्षाइयो? किन माथिबाट गोली हानियो? त्यसको जवाफ चाहिन्छ। र म यहाँ, मसँग समय छैन, म अनुशासनपूर्वक आफ्नो समयमा आफ्नो कुरा टुङ्ग्याउँछु। म त्यस विषयमा सरकारको र सबै विश्व समुदायको मानव अधिकार जगतको म ध्यान आकर्षण गर्न चाहन्छु कि न्यायिक छानबिन आयोग गठन होस् र दोषीहरूलाई कारवाही होस्। धेरै धेरै धन्यवाद।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्दै गर्दा संसदको नियमावली 2079 को नियम
मान्य सदस्यहरू आसन ग्रहण गर्नु, उहाँको के आपत्ति हो? मान्य सदस्यहरू आसन ग्रहण गर्नु, के आपत्ति हो उहाँको?
21 को यहाँ होच्याउने असंसदीय भाषा प्रयोग गर्नुभयो। यो संसदको रेकर्डबाट हटाइयोस्। एयरपोर्टमा स्वागत गरिएको स्वागतलाई उहाँले कथित भनेर भन्नुभयो। यहाँ अहिले नियमावली अहिले पनि पढेर हेर्नु पर्न पाइन्छ। संसदको नियमावलीको नियम 26, अर्को नियम 21 को उपनियम घमा कसैलाई अपमानित गर्ने शब्द, कसैलाई घोच्ने शब्द, कसैलाई तपाईँको होच्याउने शब्द सम्माननीय सभामुखज्यू, सम्माननीय प्रधानमन्त्रीले रोस्टमबाट 25 गतेको स्वागतलाई कथित भनेर बोल्नु भएको हुँदा यो संसदको रेकर्डबाट हटाइयोस्। यो म माग गर्न चाहन्छु यहाँबाट तपाईँहरूको साथका साथ।
मान्य सदस्य, ध्यान आकर्षण भएको छ।
र अर्को बिना हटै भिडियो सहित।
यहाँ आसन ग्रहण गर्नुहोस्, यहाँ आसन ग्रहण गर्नुहोस्।
गिरिजा प्रसाद जस्तो कोइराला मरेर गयो साला, त्यो पिचास बाहुनले आज राष्ट्रघात गरेर जानाले साह्रै दुःख पाए यहाँ। त्यस पछाडिको दोस्रो मध्यावधि चुनावपछि मनमोहन अधिकारी मेरो साथी पूर्व प्रधानमन्त्री, उनलाई मूलपानीमा त्यहाँ भाषण गर्ने बेलामा त्यहाँ सँगै बोल्दा बोल्दै ऊ हार्ट एट्याक भयो। आज उसलाई मार्नको लागि नेपालगञ्जको ढकेरीमा पनि प्रयोग गरेको थियो नेपाली सेनालाई हेलिकप्टरमा चढाएर लगेर। म त्यो दिन पनि दिउँला। वास्तविक यथार्थ हेर्ने भने राष्ट्र राष्ट्रको लागि यिनीहरूले राज्य सञ्चालन गरेर लोकतन्त्र र गणतन्त्रको नाममा राज्य दोहन पनि भयो, ब्रह्मलुट भयो, राज्यको अधिकांश जनतालाई चित्त नबुझ्ने कुराहरू भएको छन्। अस्तिको राजा ज्ञानेन्द्रको यो झन् घटनाले त झन् के गरेको छ भने राज्यमा राज्य आतङ्क गराउने राष्ट्रकै राज्य अधिकारी रहेछ नि त, आदेश दिएपछि त हान्यो नि त, हामीले त प्रत्यक्ष देख्यौँ नि। त्यसकारण राज्यमा त्यस्तो आतङ्क नहोस्, वास्तवमा शान्तिपूर्ण सहअस्तित्वको आधारमा आन्दोलन गर्न सबैले पाउँछ। निषेधको राजनीति होइन देशमा। राजा ज्ञानेन्द्रलाई त्यहाँ निर्मल निवासमा राखेर यहाँ राजनीति गर्नु भनेको अबको धराशय भनेको हामी छौँ तल, यहाँ यो देशमा हामी छौँ। कुनै माइकालाल बाबु बहादुर आउनु पर्दैन यहाँ, सेना पुलिसले केही पनि ख्याच्दैन, बुझ्नुभयो? सेना र पुलिस त ज्यानमारा हो भनेर त पहिल्यै, जबकि 58 सालको जेठ 19 गते राति प्रज्वल शमशेर जबला र रत्न शमशेर जबलालाई गिरिजा प्रसाद थ्रु चाहिँ सोनिया गान्धीले किनेको भनेको त स्पष्ट भारतको राजदूत रञ्जितले भनेर गइसकेको छ।
भने सरकार परिवर्तन गर्नको लागि, यो देशमा व्यवस्था परिवर्तनको लागि
सरकार परिवर्तन हुन्छ भाइ, तपाईँहरू सञ्चारकर्मी ढुक्क हुनुहोस्, मानोस्। आज यो सञ्चारकर्मी कहिलेसम्म भनेको रहेछ, प्रत्येक उसमा अब हाम्रो चाहिँ क्रान्तिहरू हामीले राखिरहेका छौँ, हामीले क्षमा बटुल्दैछौँ।
कहिलेसम्म ठ्याक्क खुलासा गर्नुहोस्।
अब यस अनुसारको हाम्रो आन्दोलन भनेको स्वतन्त्र पूर्वको राष्ट्रवादी जनताहरूले गर्नेछन्।
तर तपाईँको अवस्था र व्यवस्थाहरू परिवर्तन गर्ने लडाकुहरू भनौँ अथवा प्रदर्शनकारीहरू 111 भन्दा बढी पक्राउ परिसकेका छन्।
ए पर्न दिनुहोस्, ती बाहेक पनि भूतपूर्व सेना र पूर्व पुलिसहरू किन चाहियो तपाईँलाई?
अरू कहाँ छन्? अरू कहाँ छन्
कहाँ छ, किन बसेको छ, किन देखाउनु पर्यो? तपाईँले देखाउने हो?
भने तयारीमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ।
तयारीमा हुन्छौँ, धार्मिक दृष्टिकोणले पनि लड्छौँ, के अरे सशक्त हात हतियारको हैसियतले पनि लड्नु पऱ्यो भने लड्छौँ हामी, परिआयो भने ज्यानको बाजी दिन्छौँ। किन? शहादत हुनुपर्छ। आज अस्ति 16 गते पनि बोलेको छु मैले, त्योभन्दा अगाडि पृथ्वीनारायण शाहको सिद्धमा के अरे 303 जन्म जन्म पनि बोलेको छु। देशमा राजा एउटा रहेर के भयो? उसले उसको बाबुबाजेले सम्म कमसेकम आजसम्म गएर 240 वर्ष भए पनि यतिसम्म त जोगाएर राखिदिएको थियो नि, बेचेर त खाएको थिएन नि। जब यी साला गधा भातमारा खान नपरे मगन्देहरू आइसकेपछि यिनले राज्यको किन यिनका बाबुबाले ल्याएर राखेको धन सम्पत्ति यहाँ खर्च गरे? के सगरमाथामा गएर सेरेमनी मनाउने, रारामा गएर संवाद गर्ने, यिनका बाबुको खर्चले ल्याएर गर्नु राज्यको ढुकुटी थाम्न सक्छ? साला गधाहरू, यस्ता पापीहरू किन नतारे?
भने छातीमा गोली थाप्न तयार हुनुहुन्छ तर अवस्था व्यवस्था परिवर्तन गर्नुहुन्छ,
ए छोड्नु न, मरेपछि जन्मिन्छ, मरेर जान्छ।
डर लाग्दैन?
यस्ता मरेर मार्न हामीलाई डर छैनन्। हामी मर्न भनेर करिब करिब हामी 2 लाख छौँ है, 2 लाख।
पूर्वहरू त्यो जत्था तयारी छौँ हामी।
त्यो जत्था तयारी छ।
अब सबिन मर्न झन् अस्ति किर्तिपुरमा मरेका छन्, एउटा पत्रकार मारेको छ, मलाई दुःख लाग्छ, मानिस मर्नु हुँदैन थियो। वास्तवमा क्रान्तिमा होमिसकेपछि मरिन्छ कि के हुन्छ थाहा हुँदैन। किन संसारको परिवेशलाई लडाउनुको लागि उपनिवेशवादी साम्राज्यवादीहरू अगाडि आएकै थिए। 1816को सुगौली सन्धिभन्दा अगाडि पृथ्वीनारायण शाहको सैनिकले गोर्खाली सेनाले हराएर पठाएको इतिहास छँदैछ।
अब गणतन्त्र आउनुको लागि सुन्नुहोस्, गणतन्त्र आउनुको लागि 17,000 मान्छे मर्नु पर्यो, अब फेरि 17 मर्नु पर्ने हो।
अहिले आएर अहिले सुन्नु होइन, गणतन्त्र सुन्नु, 17 34,000 मरे पनि आपत छैन यहाँ। किन देशमा क्रान्ति नगरिकन राम्रो हुँदैन भन्नुको अर्थ के छ भने स्वयं शिवजीले पनि चाहेको छ कि यहाँ क्रान्ति हुन्छ।
यो देश त क्रान्ति क्रान्तिमा जाने भयो नि त, शान्ति र भ्रान्ति कहिले हुने?
दैवले नै गराउँछन्, दैवले गराउँदैछन्, पञ्चमहाभूतले गराउँदैछन्। हामी साधक हौँ, हामीले पनि त्यही चाहेका छौँ। यो देशमा विश्व ब्रह्माण्डले हाम्रो अखण्डतालाई निचार्न खोजेको छ नि, त्यसकारण जतिवटा राष्ट्रले हाम्रो देशको राष्ट्रियता फुटाउन खोजे पनि हामी फुट्ने छैनौँ। नेपाली एकता त छँदैछ, राष्ट्रमा एकता रहेको नेपाली जनताको वास्तविक सुमधुरता फुट्ने छैनन्। त्यो फुट्यो मात्रै मात्रै डर छ। अलिकति गद्दारी के गरेछ भने नेवारहरूले बहुदलीय व्यवस्था आइसकेपछि उनीहरूलाई पैसा चाहिएको थियो, देवताहरूको पूजा राम्रोसँग भएको थिएन भन्थे, तर यहाँ खान नपाएकाहरूले भनेर गरेका हुन्। खान पाएका नेवारलाई पैसा चाहिँदैन, उनीहरू अस्ट्रेलिया अमेरिकामा गएर फ्रान्स जर्मनमा गएर बसेका छन्। यहाँ कतिपय नेपालीहरू पनि विदेशमा गर्छन्। त्यसैले गर्दा विदेशीहरू होइन, हाम्रो नेपालीले गर्दा हाम्रो देशमा हाम्रो धर्म संस्कृति सभ्यता इतिहास बदमासी गर्ने भनेको चाहिँ बाहुन वा होइनन्, वर्णशङ्कर बाहुन, तिरुते बाहुन, यो काठभित्र पसिसकेपछि जब बाहुनले छेत्रीको चर्कर्म गरेपछि काटो खाने जात,
ल
होइन, काटो खाने जातलाई राजनीति गर्नु भनेर वेदमा लेखेको छैन। हाम्रो शास्त्र, हाम्रो समाज, हाम्रो कर्मकाण्ड विधि नीति संहिता पल्टायो भने यहाँ को स्वाहा हुन्छ? तपाईँ हामी स्वाहा हुन्छौँ, तलतिर जान्छौँ।
हस्, धन्यवाद बुवा।